फाइनली जस्ट हाम्रो चाहिँ केटाहरूले चाहिँ माछा आक्कल झुक्कलमा समातिसकेको छ, हेर्न सक्नुहुन्छ।
चारमा नै
ए डेन्जर है।
सानो रहेछ त के गरौँ अब ए त्यो रहेछ होइन।
सो welcome back छ सबैजनालाई आजको मेरो यस नयाँ भिडियोमा होइन, स्वागत छ हजुरहरूलाई। टक्कसँगले छठ पनि सकिहाल्यो, तिहार दसैँ तिहार सब सक्यो, छठ पनि सकिहाल्यो। यो अस्तिको माहौल यस्तो छ आज।
सक्छु त।
अस्ति कस्तो बवाल थियो, अस्ति कस्तो बवाल थियो, आज यस्तो भइसक्यो।
ओ लाभा के हो? ल ल ल ल
छठ सब सकिसक्यो। अब चाडपर्व भनेको एउटा पनि बाँकी छैन। अब सिधै होली मात्रै छ, सिधै रमाइलो गर्ने भनेको होली मात्रै छ होइन। अब केही दिनमा चाहिँ भने एउटा पनि छैन है, एउटा पनि छैन रमाइलो गर्ने दिन।
दिल बस्यो
त्यही भएर अब हामी पनि अब भोलि कि त पर्सि घर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ आज केटाहरूसँग चट्टसँगले यसो रमाइलो गर्न हिँड्यौँ न भनेर चाहिँ हामी जाँदैछौँ माछा मार्नको लागि। अब माछा चाहिँ मार्न कहाँ जाने हो मलाई केही पनि थाहा छैन, केटाहरूलाई थाहा होला लोकेसन चाहिँ होइन। ओइ सिधै जाने हो, यता यता। हामी चाहिँ हाम्रो गन्तव्यतर्फ लागिसक्यौँ होइन, केटाहरू पछाडि आउँदैछ, हेर्न सक्नुहुन्छ। यो टाटसन्धी
एकदम ठिक छ, हुन्छ।
के छ, ठिक छ होइन? आज कति माछा मार्नुपर्ने हुन्छ?
हजुर,
माछा मार्नुपर्ने हुन्छ होइन त आज?
आज त 2 किलोको सिधै पोखरीमा गइन्छ।
ल सही हो ल। अब चाहिँ हामी गएर ड्यामडिङ माछा मार्नुपर्ने हुन्छ होइन। टक्कसँगले फेरि पनि आज हामी त्यही बाटोमा छौँ जहाँबाट हामी पिकनिक खान गएको थियौँ। खालि यही बाटोबाट मा कसम पिकनिक खान पनि यही बाटोबाट, माछा मार्न जाऊ यही बाटोबाट, दाउरा खोज्न जाऊ यही बाटोबाट, घुम्न जाऊ यही बाटोबाट।
भेराइटी बाटो हो त यो।
अनि हरेक ठाउँमा पुग्नुपर्ने बाटो यही नै छ, यही नै हो बाटो है। गया भाइ के भन्दै दुई शब्द भन्न न केही।
पिकनिक खान जाने ठाउँ यही हो, घुम्न जाने पनि हो, दरली सब ठाउँ यही।
अहिले चाहिँ कहाँ जान लागेको ल भन्दा?
अहिले अब पोखरी माछा मार्नलाई माया फर्केर आउने, पानी धेरै छ भन्छ, अनि नुहाउने आउने
माछा पाएन भने चाहिँ के पानी धेरै मार्न सकिँदैन?
सकिहाल्छ नि, डुबेर पक्र्ने हो।
ए माकसम
कसम हो।
दबाएको लाइक सब्सक्राइब हानिदिनु भन्न ए भन्न भन्।
लाइक अनि आउँदैन अलिकति लाइक अनि लाइक कमेन्ट सब्सक्राइब कस्तो बिर्सिन्छ।
ए ल फेरि फेरि ल मिलिसकेको थियो
लाइक कमेन्ट सब्सक्राइब
अँ हानिदिनु होला भन्न म्या।
हान्नु होला गाइस।
अँ ल सही हो ल। यत्तिको चाहिँ हुनैपर्छ है, फेरि यत्तिको भन्नेहरू चाहिँ हुनैपर्छ है। यत्तिको भनेन भने त कसरी हुन्छ त? ल अब यति दुःख कष्ट गरेर भन्न नाइ नाइ भन्दैको छ हजुरहरूले पनि, किन अब त्यो औँलाले ट्याक्क थिच्नलाई के को गाह्रो होइन, ट्याक्क थिचिदिइहाल्नु होला होइन।
फेरि त हो नि, पैसा लाग्ने होइन क्या र, फ्रीमै त हो।
हजुरहरूले नि अब सब्सक्राइब लाइक हान्नलाई पैसा लाग्दैन, त्यही औँला स्याट्टै एकचोटि थिचिदिइसके पछाडि हामीलाई पनि राम्रो, हामी पनि खुसी, हजुरहरू पनि खुसी होइन त। ल चट्टसँगले अब जे जस्तो छ म देखाइदिइहाल्छु, माछा मारे पनि नमारे पनि म यो हजुरहरूलाई भिडियो देखाइदिने नै छु, किनभने अब अवस्था के कस्तो हुन्छ हजुरहरूलाई देखाइदिने छु। चट्टसँगले हजुरहरूले माया चाहिँ देखाइदिनु पऱ्यो है त। ल साथीहरू, केटाहरू सरर गइरहेको छ अगाडि होइन, हामी पनि केटाहरूको पछाडि पछाडि सरर जाँदैछौँ। जस केटाहरूसँग रमाइलो गर्दै हिँड्नलाई एकदम बबल मजा आउँछ।
खानु पर्ने हुन्छ
हाले हाले हालेलुया।
केटाहरूले जस मलाई एकछिनमा गएर चाहिँ त्यहाँ चिसो चिसो खुवाउने भनेको छ मलाई, केटाहरूले मिलेन होइन। अब गएर अब केटाहरूले खुवाउँछ खुवाउँदैन, गएर त्यहाँ हेर्नुपर्ने हुन्छ हामीले होइन। यो अगाडिको यो काले भाइले चाहिँ मलाई चाउचाउ दुई पुरिया किनिदिन्छु भनेछ होइन।
हो।
त्यत्तिको गरेन भने त मा फेरि जान्छ नि फेरि चट्टै, ए चट्टै होइन चट चट चट। हामी चाहिँ फाइनली यो ठुलो चार्लिकमा आइसक्यौँ होइन। यहाँ चाहिँ हाम्रो अस्ति नै खतरा रोमन कप भएको थियो, हप्सी सप्सी ल्याएर ऊ ऊ ऊ ऊ
बोला अरे।
केटाहरूको चाहिँ त्यहाँ हल्का सानो सानो छोटो मिठो एक्सिडेन्ट भइसकेको छ। एक्सिडेन्ट पनि फेरि छोटो मिठो र यहाँ फेरि मैले फेरि छोटो मिठो एक्सिडेन्ट भइसकेको छ केटाहरूको होइन। तर पनि केही छैन, हामी रोक्नुपर्ने हुँदैन, त्यस्तो साह्रो ठुलो भएको छैन कि, जस्ट छोटो मिठो एक्सिडेन्ट भएको होइन। केटाहरूले आफैले म्यानेज गरेर निक्लिन्छ। यो चाहिँ यहीँ अस्ति टुर्नामेन्ट भएको थियो, एकदम बवाल मजा भएको थियो हेर्नको लागि चाहिँ। हप्सीहरू लिएर आउँदा त झन् ओ my God, पहिलोचोटि मैले हप्सीहरू देखेको, हप्सीहरू पहिलोचोटि देखेको भन्नाले नि पहिलोचोटि हप्सीहरू खेलेको देखेको आफूले लाइभ टिभीहरूमा त मैले देखिरहेको हो, अनि लाइभ चाहिँ प्रत्यक्ष आफ्नो आँखाले चाहिँ पहिलोचोटि देखेको यहीँ हो। नत्र चाहिँ मैले त्यसरी हप्सीहरू आफ्नो यहाँ खेल मैदानहरूमा खेलेको देखेको चाहिँ थिएन, टिभीमा चाहिँ देखेकै हो तर प्रत्यक्ष देखेको थिएन, अस्ति नै देखियो। हामी चाहिँ फाइनली अब यो जङ्गल प्रवेश गर्छौँ होइन। यो जङ्गल प्रवेश गरिसकेपछि सबै जङ्गलै जङ्गल हो। हामी चाहिँ यो जङ्गलभित्र हुँदै जानुपर्ने हुन्छ। ओ my God, यो जङ्गलमा पनि धेरैचोटि आयो साग टिप्न रे, के के स्याल धोती त्याल धोती के के टिप्न के के टिप्न धेरैचोटि छिर्यो, माछा मार्न जाँदा पनि छिरियो। यो चाहिँ हाम्रो यो जङ्गलको बाटो चाहिँ शीतल हुन्छ क्या, उता नहरको बाटो गयो भने चाहिँ एकदम घाम पर्छ, अनि यो जङ्गलको बाटो चाहिँ एकदम शीतल पर्छ। एक हातले चलाउँदा चलाउँदा वाइल थाकिसकेँ म यार, एउटा हात वाइल गलिसक्यो, एउटा हातले मात्रै चलाइरहेको छु, एउटा हातले चलाएँ एउटा हातले भिडियो बनाएँ होइन। यो मुर्दालाई फेरि पछाडि राख्नु परेको छ, यो फेरि हेर्नु मात्र जिरी घन्टेमा, हेर्दा मात्र जिरी घन्टेमा आएको छ।
हिरो पो
योमा यस्तो भारी छ नि, अब एकछिनमा यसले मलाई लोड गर्छ, मा लोड गरेन भने पाचा हान्छु यसलाई म फेरि। यस्तो आनन्दको छ बाटो, हेर्नु सक्नुहुन्छ है। सर बबाल होइन त बाटो, यस्तोमा चलाउनुलाई त कम मजा आउँछ त यस्तोमा चलाउनुलाई। जे होस् गाउँ आएपछि चाहिँ बबालै रमाइलो हुन्छ क्या, बबालै रमाइलो हुन्छ गाउँ आएपछि चाहिँ। केटाहरू पनि हुन्छ टन्नै। अब हुन त काठमाडौँमा बसेर नि साथीभाइ त हुन्छ, तर अब काठमाडौँमा भनेको चाहिँ अलि बिजी भइन्छ नि त, सबैजना बिजी भइन्छ। अनि त्यही कारणले गर्दा चाहिँ अब गाउँतिर चाहिँ बिजी भए पनि, सबैजना बिजी भए पनि टाइम मिलाएर त सकिन्छ नि त। यता बिजी भए पनि सबैजना एकै ठाउँमा भेला भइन्छ साँझमा बिहान। उता त सबै आफ्नो तालमा व्यस्त हुन्छ नि त, त्यही कारणले गर्दा उता चाहिँ अलिक बिजी नै हुन्छ लाइफ। यहाँ आएपछि चाहिँ एकदम रमाइलो लाइफ हुन्छ। जे होस् रमाइलो लाइफ पाउनु बेला चाहिँ मजाले नै जम्मेर रमाइलो गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यसरी रमाइलो गर्न पाइरहेको छ। अब यो रमाइलो गर्न पाएको मौकालाई त हामीले यत्तिकै खेर त फालेर भएन, रमाइलो त गर्नै पऱ्यो होइन त गुवा भाइ? रमाइलो गर्नु पऱ्यो नि त मान्छेले जिन्दगीमा। अब जस्ट आज माछा मारिएछ भने चाहिँ त्यसलाई बेलुका छिरिप्प पार्नुपर्ने हुन्छ हामीले होइन। अनि टक्कसँगले यो चाहिँ मैले आफ्नो उतो स्टाइलले देखाइदिएँ कि मोटो भ्लग पाराले, तर यसलाई चाहिँ मोटो भ्लग भनिँदैन, यसलाई चाहिँ साइकल भ्लग भनिन्छ, cycling vlog, Village cycle, one and only our best village cycle. मलाई चाहिँ फेरि यो साइकल मात्र चलाउनु मजा आउँछ, त्यो अर्को लेडिज साइकल सानो साइकलहरू इन्ट्रेस्ट नै लाग्दैन। योमा भेले साइकल बुढौली साइकल भन्छ, गाउँतिर चाहिँ बुढा साइकल लेडिज साइकल भन्छ। यस्तो बिचमा यो डन्डी नभएकोलाई चाहिँ लेडिज साइकल भन्छ, अनि यो ठुलो ज्याकलाई चाहिँ बुढो साइकल भन्छ। तर यो चाहिँ हामीले चाहिँ भेले साइकल भनेर यसको नाम राखिदिएको छौँ। त्यही भएर यो हाम्रो one and only best village cycle. चट्टसँगले अब कति टाढा छ है भाइ पुल आउनुलाई त्यहाँबाट कति टाढा छ?
अब पुल आउनु लाग्यो। अब एक मिनटमा त एक मिनट लाग्यो।
हँ, त्यो पोखरी आउनुलाई?
अझै घन्टा 2 3 घन्टा।
ओइ पोखरी आउनुलाई अझै 2-3 घन्टा लाग्छ?
ल यहाँ कम टाढो ल।
मा साइको 2-3 घन्टा लाग्छ?
ल देखिन।
आमामामामा, ओइ पहिले भन्नु पर्दैन 2-3 घन्टा लाग्छ भनेर, म जाँदै जान्थेन नि यार। ओ माका, हामी चाहिँ यो कच्ची रोड नहर छेउको यो कच्ची रोडबाट चाहिँ हामी फेरि भित्र ढुक्न लाग्छौँ यहाँबाट होइन, जङ्गलको बाटो। अब यहाँबाट चाहिँ अल टोटल जङ्गलै जङ्गल, कच्ची बाटो छैन। ओइ कहाँ? So channel to my welcome. यस्तै छ बाटो। अब चाहिँ जङ्गलको बाटोमा चाहिँ एकदम वाइल्ड रमाइलो हुन्छ साथीहरू होइन। Habibi come to jungle. Patel के छ? यस मेरो पटेल भाइ देखेछ इनफ।
मलाई देखेछ कम टु हम गइरहेछ फिस मारने के लिए। तो आज हम करने वाला है एकदम धमाका बड़ा ब्लॉग। आज का ब्लॉग एक धमाका बड़ा ब्लॉग।
हेर्न सक्नुहुन्छ केटाहरू अगाडि। हामी चाहिँ टोटल कतिजना छौँ? 2 4 5 6 7 8 9 जना छौँ टोटल। हामी चाहिँ है 9 जना छौँ। हामी चाहिँ टोटल 9 जना छौँ होइन। यो चाहिँ खासमा फेरि भन्नुपर्दाखेरि यो चाहिँ जङ्गली हात्ती भेट्ने जङ्गल हो कि।
यहाँ चाहिँ फेरि जङ्गली हात्ती नभएर जनावरहरू जुनसुकै पनि भेट्न सकिन्छ। यो एकदम घना जङ्गल छ नि त। अनि यहाँ चाहिँ जङ्गली हात्ती, हरिण, बँदेल, अरू अरू जनावरहरू सब देख्नलाई पाइन्छ होइन। देखिहालेछ भने पनि म हजुरहरूलाई देखाइदिनु छु होइन। जङ्गलमा यस्तै हो के, के केले घोच्छ घोच्छ र अनुमतिको छोरो। छ्या, पाइन्ट लगाएर आउनु पर्ने रहेछ मा, मैले फेरि हाफ पाइन्ट लगाएर आएको छ कि। जङ्गलको बाटोमा अब यस्तै बाटो सानो हुन्छ, अनि यो घाँसले गर्दा चाहिँ यो छेउछेउमा कस्तो कस्तो घाँस उम्रेको हुन्छ, ल्यामलिम घोच्छ पोल्छ घोच्छ पोल्छ। के गर्नु अब, घर फेरि गएर घर गएर पाइन्ट फेरेर आउँ भने मिलेन होइन। यत्रो लामो बाटो छ, नजिकको बाटो भए पो गएर तँ गयो तँ आयो हुन्थ्यो। ला कसम आज चाहिँ माछा नमरे नि म चाहिँ मर्ला जस्तो छ है साथीहरू। ओइ कुन कुन बाटो आयो यस्तोमा? ल ल ल ओइ रन माइकल ओइ आया
सो तपाईँहरू यहाँ हेर्नु सक्नुहुनेछ होइन, टक्क यहाँ चाहिँ यस्तो हालतमा आएको, यहाँ त्यहाँ बक्सरमा आएको झन् होइन, गर्मी हुन्छ भनेर प्वाइन्ट गोजीमा, ए प्वाइन्ट हातमा छ, सबैजना यस्तो यस्तरी हिँड्नु परिरहेको छ। त्यही पनि माछा मार्न जान हामी हाम्रो यात्रा जारी नै राख्नेछौँ। भ्लगर शैलेन्द्र ब्यान्जु चाहिँ यस्तरी आम्मामा यस्तो गरेर केटाहरू त्यहाँ सबैजना त्यहाँ टक्क अब बल्ल बाटो अब निस्किया जस्तो लागेको छ हामीलाई चाहिँ होइन। टक्कसँगले अगाडि जाउँ न अगाडि टक्क होइन। यहाँ चाहिँ केटाहरू सबैजना चाहिँ हाम्रो दल सम्धि ठिक छ नि?
मरिसक्यो पोलेर।
ओए सम्धि के छ, ठिक छ?
ठिक छ, तेरो ठाउँ खुट्टा हात दुख्यो।
ओहो सञ्जीव के न हो?
ओइ गइसक्यो राजकुमार छोरी।
रोशन काका ठिक छ?
मजा
छैन भाइ, ठिक छैन यहाँ।
ल
एकदम पोले यार।
ओहो केटाहरू
यता हेर ल सम्धि, कस्तो कस्तो के भइरहेछ त नि?
एकदम राम्रो भइरहेको छ यहाँ।
आज हम आप लोग के लिए इतना मेहनत कर रहे हैं कि इतना मेहनत कर रहे हैं कि हम लोग इसी मेहनत पर आप लोग का थोड़ा सा सपोर्ट चाहिए कि दबा कर लाकर शेयर कर दीजिए प्लीज।
कत्रो लामो लो लमलम कोरिसकेको त।
इतना ही बोलने चाहता हूँ। देखो घनी जंगल में आ चुके हैं। इधर देखो एक सुंगुर का पोता इधर है।
सुँगुरको पोता इधर देखो, इधर देखो।
ओ my God यस, अहिले चाहिँ एडभेन्चरस फिल भइरहेछ है बाटो यस्तो राम्रो पाएकोले गर्दाखेरि। 60 किलोमिटर पर आवर पनि होइन, 120 किलोमिटर पर आवरको रफ्तारले म गइरहेको छु होइन। अब मलाई कसैले पनि भेट्दैन, यस्तै पाराले त म काठमाडौँ नै पुगिहाल्छु। थाक्यो गल्यो। धन्न म सिङ्गल बसेछु मुला, सिङ्गल बसेर आनन्द छ। डबल बस्नेहरूको त पालै पालो चलाए पनि थाकेर लोथ हुन्छ तिनीहरू मुला। हेट जे होस् म धन्न सिङ्गल बसेर ठिक गरेछु, सिङ्गल बसेर। बबाल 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 केटा, कुदा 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 कुदा, सय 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 होला, यसरी नै यसरी नै कुदा। अन माइकल कुदा केटा कुदा, सय हो कुदा। ठिक छ भने त केटा हो। म एडभेन्चर बिस्तारै आइज नि मेरो पछि पछि, एडभेन्चरस पाराले। ओइ हट, केटाहरूको फेरि यहाँ के भयो? चाहिँ यो हाम्रो लोकेसनमा आइपुगिसक्यौँ होइन। लोकेसन चाहिँ यहाँ हो, हेर्न सक्नुहुन्छ। पानी आम्मा मुख थोरा छ त पानी हो, ढेउमा बिचमा पुगिसक्यो।
गाह्रो छ अब। ओइ घोयालाई पठा न यसलाई।
त्यो थोरै पानीमा त मार्छ
माछा पनि सबै मारिसक्यो होला,
त्यही
कहाँनिर पक्रिनु पनि भागिहाल्छ नि माथि।
त्यही त।
यत्रो पानी छ।
झुल तान्नु पनि कहाँ सक्छ त यत्रोमा फेरि।
ओइ सम्धि त जाँदैनस् किन?
जाँदैछ म भयो, पुग्यो पुग्यो।
पानी देखेरै पुग्यो, हार मान्यो भने त पानी देखेरै। म त झन् माछा मार्ने भनेर आएको नि होइन, म त जस्ट भिडियो बनाउन आएको होइन।
त्यो कने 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 हेर्न त्यहाँ।
म त वहीँदेखि पुगेँ।
ऊ केटाहरू जाँदैछ हेर न,
त्यो माछा छैन थियो नि, त्यो
टाढै देखेर
यिनीहरूले अब माछा मार्न सक्छ त? अब यिनीहरूले माछा मार्न सक्दैन। बाटोभरि रमाइलो गर्दै आएको मात्रै हो। हामी के गर्न आएको भन्दाखेरि हाम्रो इनर्जी लस गर्न आएको कि हामी चाहिँ रमाइलो गर्नलाई।
कम्बल घुम्ने
हाम्रो घुमघाम घरमा कति बस्नु भनेर हामी चाहिँ घुम्ने पनि फेरि कस्तो ठाउँमा आएको हामी चाहिँ, बाबु घुम्नु पनि कस्तो आएको, जङ्गलमा घुम्न आएको नि फेरि हामी।
त्यसो भने त घुम्छ घुम्छ आउँछ हो, त्यसो हजुर। एकदम राम्रो ल्यायो, क्याप पनि बदल पाउने ठाउँ
म त्यहाँ ढेउ त डुब्नै लागिसक्यो। ऊ उहाँ हेर्न ढेउ डुब्नै लागिसक्यो उहाँ।
घुम्ने हो आउने हो क्या त्यो।
त्यो डुब्ने भयो।
मान्छेहरू देख्ने बित्तिकै लुगा लिएर टाप्रे टाप चाहिँ कहाँ आउने हाम्रो?
12 बजे
त्यही
अनि साइकल लिन आउने?
लास्टमा 2 दिनपछि आउनुपर्छ नि, 12 बजे भयो भने त्यो एकै राति आउनुपर्छ लिन जाने।
साइकल यस्तो पाराले माछा मारेर हुँदैन।
अँ राति आउनु लिएर भाग्ने।
जाउँ रोसी भाइ हामी चाहिँ घर।
त्यही त माछा पाउला जस्तो पनि लाग्ने।
ए घर जाने
ऊ कम्मरसम्म पुगिसक्यो।
मलाई चाहिँ माछा पाउँछ जस्तो पनि लागेन। मान्छे चाहिँ कहाँबाट आउँछ?
घुमेर
यता गाउँ कहाँ हो छेउछाउ?
घुमेर आउँछ
ऊ नदी छ 3-4 पाइलामा।
यहाँ
यो त मलानिया पोखरी छेउको हो क्या?
त्यस्तै हो।
त्यहीँ हो, मलाई अलिक अगाडि।
उता होइन मलानिया पोखरी।
योभन्दा उता पर्छ होला, योभन्दा उता पर्छ कि अलिक
अनि यस्तो केटाहरूमा केही गर्दैन रे मान्छेहरूले देखेर पनि आउने बेला चाहिँ मान्छेहरूले मार्दैन भनेको, ए केही पनि गर्दैन रे, छाडा छोडेको पोखरी हो रे, मा एक ठाउँ भन्छु केटाहरूले।
मान्छेले केही गर्दैन तर गर्नु त छोडेको अरे हुनु त।
भाग्नु
अनि किन भाग्नु त न त?
छोडेको अब अरूको पोखरी हो, अलिक गाह्रो हुन्छ।
नुहाउनु आएको कि उत्सवले।
पौडी खेल्नु त यहाँ त खुट्टा यस्तो सुन्ने थियो।
माछा पाउला जस्तो लाग्यो।
पानीभित्र ढुकेर केटाहरू पन्छी पनि उड्ता फेरि मस्त गगनमा भन्दा नुहाइरहेछ भए हामी यहाँ बाहिर बस्नेहरूको
ल हेर यो र यो हेर यो
ओ के छ त
बिजोगमा आएको छ।
त्यो घुम्ने काम मात्रै हुँदैछ। ऊ पक्रे माछा
पोटिया त्यो नि ऊ
ए
ए कान्छे के अरे पन्चे
झोला यहाँ छोडेर गएको छ अनि कहाँ हाल्छ त
यहाँ मुङ्ग्रीहरू पाउन्न? मुङ्ग्रीहरू पाउनु
म यहाँ यता माछा छ 4-5 किलो।
ठुल्ठुलो चाहिँ रौहरू।
रौहरू यता
रहु नैनी
2 hours later.
4 आना 1 केजी।
Finally just हाम्रो चाहिँ केटाहरूले चाहिँ माछा एकचोटि ए के अरे माछा चाहिँ आक्कल झुकलमा समातिसकेको छ, हेर्न सक्नुहुन्छ।
यसो
ए डेन्जर है
सानो रहेछ त के गरौँ अब। ए त्यो रहेछ होइन, ठुलो देखाउनु न, जुम गरेर हालिदिने।
यस्तो पाराले कि केटाहरू चाहिँ निक्लिसक्यो होइन,
ए नगर न
यो नदेखाउनु यार त।
टाउकोमा कट्टु बक्सर देखाउँदिनँ म केटाहरूको।
ओ यहाँ खुट्टा देखाउनु न।
केटाहरूको जुगाले खाएर रगत ताम्ने भएको छ। डल्ले भाइ कति समात्यो त मोबाइलले चोको हो।
ओ पाइँट ल
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन, यसो साँझ साँझ भइसक्यो, साँझ साँझ भइसक्यो, अब घर जानुपर्ने हुन्छ।
पिटुवा त ननिस्किने
चट्टसँगले घर गएर चाहिँ हामी नुहाउनु पर्ने हुन्छ।
तिनीहरू हेर्न निस्किँदैन त।
फोकटा छिरेको हो नि हामी मुला, यसले मात्र आइज कि आइज भनेर मासले फोकटै हामी छिरेको यार माको बेकारमा यो जिउ पुरै चिलाउने गरी फोकटिया छिरेको मात्र हो होइन।
ल भुवाले पक्रेको स्टाइल हेर्नु त्यहाँ कस्तो पक्रेको थियो है गयो भाइ।
कता कता चिलाइरहेको छ मा यो पानीले गर्दा, मा फोहोर पानी त हो होइन, कता कता चिलाउँछ यसो
के तिमीलाई सिक्ने भयो
त्यो मात्र हो नि।
ए फोकटिया छिरेको।
भाइ पर्दैन कि मैले मलाई त्यो मैले धसेँ
आखिरमा पाएको भनेको यही एउटा माछा मात्र हो। चट्टसँगले अब यो पनि गएर घरमा झोलमुरी हान्नुपर्ने हुन्छ। खोइ थोपडा देखा त।
जङ्गलको रक्षावाला।
खै टोपी
भग्दैन म्या,
भन्ने सर
अब चाहिँ यो सम्धीले गएर घरमा झोल बनाउँछ अरे, अनि यसले नै भुजा लिएर आउँछ भनेछ।
भन्ने होइन त।
अनि गएर चाहिँ हामीले झोलमुरी ल्याममा ल्याममा हान्नुपर्ने हुन्छ होइन, झोलमुरी चाहिँ हान्नै पर्ने हुन्छ।
खानै पर्ने हुन्छ।
मलाई चाहिँ एक चोक्टा भए नि पाउनु पऱ्यो है मा,
तर मुढी कहाँबाट हो थाहा छैन त्यो चाहिँ, त्यहाँ जुडो नि फेरि।
एक चोक्टा भए नि पाउनु पऱ्यो।
यसलाई म दिँदै त्यो सी गर्नु त है सली भाइ।
अँ त्यस्तो हुँदैन मा,
ओहो
एक चोक्टा चाहिँ खानै पर्ने हुन्छ। चट्टसँगले अब घर जानुपर्ने हुन्छ होइन।
जाने बित्तिकै ल्याम्बो चक्किने हो बनाउने ल्याम्बो चक्किने हो।
साइकल ताइकल अब यताउति कता कता राखेको छ, अब त्यो चाहिँ हामीले निकाल्नु पनि पर्ने हुन्छ।
चाकिने
अनि चट्टसँगले जाने बेला चाहिँ म त्यही मोटो भ्लग पाराले नै देखाइदिन्छु, यस्तो छातीमा राखेर होइन। चट्टसँगले हेर्दै हेर्दै गर्नु होला है त। ल हामी चाहिँ घरतर्फ लाग्दैछौँ होइन। रन माइकल कमिलाले कता कता टोक्यो टोक्यो मा that कमिलाले पनि तनावै बनायो हो साइला। मजा त मजै हो, तर माछा नपाएर चाहिँ अलि बेमजा भयो आज। मजा त मजै हो, माछा पाइदिएको भए पनि झन् बवाल मजा हुन्थ्यो ल। माछा पाइदिएको त भए त झन् बवाल रमाइलो हुन्थ्यो होला, वाइल्ड मजा हुन्थ्यो। ठिकै छ, एउटा भए पनि घोया भइले कहाँ मुला कुकुरलाई हान्दा ढुकुरलाई लागेको भने जसरी मुला टुक्कामा समातेको लु समातिएछ मा एउटा चाहिँ टुक्कामा समातिएछ घोया भाइले। भरे अब झोलमुरी भुजा ल्याएर झोलमुरी ट्वाक्क।
चलो चलो, छिटै बाहिर निक्लौँ, छिटै बाहिर निक्लौँ, जङ्गलमा नबसौँ, रात पऱ्यो भने फेरि हराउँछ हामी। चलो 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 चलो, ल है त ल, चार्ज पनि सकिन लागिरहेको छ होइन। म चाहिँ खासै अब यो रेकर्ड गरिरहँदिनँ, अब एकैचोटि उता बाटोमा निक्लिसकेपछि चाहिँ म रेकर्ड गर्नेछु है त ल। फाइनली हामी चाहिँ बाहिर निक्ल्यौँ है, घुमी घुमी हेर्नु त्यसको टाउको भरियो, बल्ल तल्ल घुमी घुमी जङ्गलबाट निक्ल्यो। रात परेको भए त है
जङ्गल देखेको थिएन।
ओ देवाङ्गल यता यता माछा मार्ने मान्छे यता।
जङ्गल यस्तो घुङ्गा हो, माछा मार्ने मान्छेमा
उता फुटा त्यतिर
ए खुट्टाको हालत हेर न मा, छ्या
ल यता देवदाई ओ देवदाई माछा देखाइदिनु त।
माछा हेर ल, यो एउटा बाइक परेन मा कसम माछा पनि, त्यो पनि उयो फुच्चेले है फेरि कुकुरलाई हान्दा ढुकुरलाई लागेको जस्तो पाराले समातेमा, सर्लको पछाडि डुबेको रे हातैमा आएको रे।
पक्रेको अनि च्याप्पै।
माछै नपाउने रहेछ क्या।
यत्रो ठुलो अनि मा यत्रो पानीमा कहाँ पाइन्छ होइन, सकिन्छ
पानी माछा पनि छैन।
माछा त छैन एउटा नि, के को माछा हुने?
एउटा भाग एउटा हामीले
तनावमा।
भागे एउटा माछा पनि हामीले
अँध्यारो भएको भए यो घना जङ्गलबाट कहिले निक्लिने हामी होइन,
अस्ति नै हामी योभन्दा अँध्यारोमा छिरे होइन जङ्गल,
यस्तो घना जङ्गल छ अनि
घुमेर कहाँ कहाँ निस्क्यो कहाँ कहाँ निस्क्यो अनि उयो।
धन्न अब यहाँ नहरको बाटो निक्ल्यो, अब सर सिधै आनन्द चट्टसँगले।